छ, छानबिन आयोग गठन भएको छ।
तपाईहरु देख्न सक्नुहुन्छ यति बेला जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा सुदन गुरुङको समूह जाहेरीको लागि आइसकेको अवस्था छ।
आयोगले हामीले देखिरहेका छौँ यहाँ र हामीले देखिरहेका छौँ यहाँ यति बेला जेनजी समर्थकहरू भित्रबाट आउँदै हुनुहुन्छ। उहाँहरूको टिम बाहिर निस्किने क्रममा हुनुहुन्छ। सम्भवतः उहाँहरूसँग हामी प्रतिक्रिया पनि लिनेछौँ।
देख्न सक्नुहुन्छ
देखिरहेका छौँ दर्शकबिन यति बेला भर्खरै प्रवेश गरिराख्नु भएको छ जेनजी तर्फबाट उहाँहरू प्रतिनिधित्व गर्दै, जेनजीको तर्फबाट प्रतिनिधित्व गर्दै उहाँहरूले भित्र जिल्ला प्रहरी परिसरमा प्रवेश लिनुभएको छ र उहाँहरू बाहिर आउँदै गर्दा उहाँहरूसँग पनि सोधेको हामीले के भयो।
मृतक परिवारका तर्फबाट संयोजक कमल सुवेदीको टिम भित्र गइसकेको अवस्था छ। हामी यति बेला जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँबाट तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। भर्खरै मात्र जेनजी समूहको तर्फबाट मृतक परिवारका संयोजक कमल सुवेदीको टिम भर्खरै मात्र भित्र प्रवेश गरेको अवस्था छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नको माग राखी जाहेरी दिनको लागि मृतक परिवारको तर्फबाट उहाँहरू भित्र गइसक्नु भएको अवस्था छ। हामी जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँमा छौँ। दर्शकबिन, भर्खरै मात्र मृतक परिवारको तर्फबाट कमल सुवेदीको टिम भित्र प्रवेश गरिसकेको अवस्था छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउको मागसहित जाहेरी दिनको लागि मृतक परिवारको तर्फबाट कमल सुवेदीको टिम भित्र गइसकेको अवस्था छ। बाहिर आए पश्चात हामीले प्रतिक्रिया पनि लिनेछौँ। हिजो प्रहरीले जाहेरी दिन मानेको अवस्था थिएन भने आज फेरि उहाँहरू जाहेरी दिन गएको अवस्था छ।
म एआइजी भए पनि म मेरो सुपरभाइजरी हो, अफिसरको सुपरभिजन चाहिँ हो, तर अधिकार चाहिँ राइट चाहिँ लिगल राइट चाहिँ सिडिओले इन्टरटेन गर्ने हुनाले त्यो गर्दाखेरि चाहिँ सहज हुन्छ, उहाँले पनि मान्ने हुन पर्यो होइन, लिगल्ली भाइबल र अहिलेको परिस्थितिलाई बुझ्ने किसिमले जान ठिक हुन्छ जस्तो लाग्छ। जिल्लामा एक लेभलमा हुन्छ अनि जिल्लैमा ठिक हुन्छ किन त्यहाँ सिडिओको अधिकार छ, अनि माथि कोअर्डिनेसन गर्नको लागि माथिल्लो लेभलमा हुने भए पनि त्यसपछि हाम्रो लेभलमा पनि कुरा हुँदाखेरि चाहिँ फेरि जिल्ला लेभलमा किन हुनुपर्छ भन्दा जिल्लामै त बुझ्या हुन्छ नि, जिल्लामा बसेको मान्छेले। जस्तै अनिलजीले काठमाडौँ जिल्लाको उहाँले राम्ररी बुझ्नुभएको हुन्छ भने उहाँले पनि थाहा हुन्छ नि त यो ठिक हो कि बेठिक हो भने अलिक उहाँलाई अलिक सहज हुन्छ। हाम्रो जसलाई सहज हुन्छ उसलाई कन्ट्याक्ट गर्दाखेरि ठिक हुन्छ। त्यसरी जाउँ।
हाम्रो सिडिओ कार्यालयको अन्तर्गतमा हामीले चाहिँ एउटा युनिट खडा गर्नु भनेको छ हरेक सिडिओ कार्यालय।
एउटा त्यहाँ भयो भने एकजना कन्ट्याक्ट पोइन्ट एउटा गराइदिँदाखेरि
किनभने अहिले तपाईँको प्रशासनिक हिसाबमा मात्र तपाईँ प्रशासनका मात्र मान्छेहरू भयो, जेनजीको कोही पनि भएन, सो कोअर्डिनेसन पनि भएन, थाहा पनि भएन राइट हो कि रङ होइन। किन हामीले त्यहाँबाट त राम्रो राम्रो मान्छेहरू पठाउँछौँ त्यहाँ त होइन, अलिक सोच्नु सक्ने क्षमता भएको कि इमोसनली स्वे नहुने टाइपको मान्छेहरू त हामीले पठाउनु पर्ने हुन्छ। त्यो गर्दा एक्ज्याक्ट
what is just भन्ने हेर्ने मान्छे भइदियो भने त भइहाल्छ। यतिको चाहिँ नेपाली समाजमा टोलरेट हुन्छ, यति चाहिँ टोलरेटेड हुन्न भन्ने भयो भने त्यो सहज हुन्छ नि काम गर्नलाई।
हुन्छ। अब त्यसपछि अब हामीले के गर्नु पर्यो, गृह मन्त्रालयबाट चाहिँ एउटा के पत्र निकाल्नु पर्यो यसको लागि
त्यो यसरी गर्ने भने एउटा निर्देशात्मक
निर्देश। त्यो भन्छ जिल्ला स्तरीयदेखि लिएर माथिसम्म हाम्रो एउटा उयो भयो नि त।
त्यो चाहिँ अब कानुनमा त थुप्रै कुराहरू होला होइन, तर लुज नेटवर्कमा चाहिँ उसले चिन्छ नि त। लुज नेटवर्क एउटा भन्दाखेरि कोर्डिनेट हामीले अन्ततोगत चाहेको के भन्दा हजुरले चाहेको, हजुरले जे भनेको हाम्रो एसपिरेसन त्यही होइन। नागरिकले चाह्यो भन्दा हामी फरक चल्नै हुँदैन, कानुन पनि नागरिक चाहेरै भन्ने हो नि त। त्यस कारणले त्यो एउटा कमसेकम अहिले फर the time बिङलाई कानुन भन्दा फर the time बिङलाई एक्सेप्टेड कुरा के हो भने हामी एउटा कोअर्डिनेसनमा बसेर।
हेर्न सक्नुहुन्छ यति बेला यो चाहिँ जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ अगाडिको दृश्य। यहाँ एकदमै भिडभाड देखिन्छ। देख्न सक्नुहुन्छ
अलिकति उहाँहरूलाई सहज हुने गरेर अलिकति छेउमा बस्थ्यौँ हामी है, साइडमा बस्थ्यौँ, उहाँहरूलाई सहज होस्।
जेनजी टिमका लिडरहरू यहाँ आइसक्नु भएको अवस्था छ।
हामी अलिकति पछाडि जान सक्छौँ, हामी पछाडिपट्टि चाहिँ फर्किनुहुन्छ, आउनुहोस् न।
दाइ।
ल ल राम्रो छैन भने तपाईँ बोल्दा
एकछिन
कुदिन्छ क्या अहिले तपाईँ। ल म समाइदिन्छु है, म समाइदिन्छु।
होइन सर,
भाग्छु यार। ए तपाईँले पनि घुमाउन थाल्नुभयो के?
सजिलो गरिदिनुहोस् न।
ल
यो यस्तै हो, यो मिल्दैन क्या।
पछाडि भएन भएन यो भएन
भयो भयो, अब धेरै नसरेर मिल्नुहोस् न।
यो भएन के, यो भएन। एकछिन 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 एकछिन
हजुर मिलाउनुहोस् न, अलिकति फैलिनुहोस्, आनन्दले
एकछिन पछाडि जाउँ त, पछाडि अलिकति।
पछाडि होइन, बोल्ने मान्छे चाहिँ अलिक पछाडि गएर खिच्ने मान्छे चाहिँ अलिकति आउन हौ भन।
ठिक छ भाइ, त्यो होइन तार छोड्नु नि तार।
हुनुवाला छ भने जसले पनि यो समाचार सम्प्रेषण गरिदिनुहुन्छ सही ढङ्गले सही तरिकाले गरिदिनु होला, किनकि हामी कहिले पनि राजनीतिमा नपसेको मान्छे, हामीलाई राजनीतिमा पस्नु पनि छैन। आजको दिनमा हजुरले केही कुरा सम्प्रेषण गर्दा चाहिँ त्यो अलिकति राजनीतिक ढङ्गले चाहिँ धेरै सम्प्रेषण भएको मैले देखेको छु, हामीले देखेका छौँ। त्यो हिसाबले चाहिँ अहिले हामीले एड्रेस गर्न लागेको मूल विषय भनेको चाहिँ के हो भने, मूल विषय भने जाहेरीको पनि तपाईँहरूसँग प्रश्न होला, तर त्यो प्रश्नको उत्तर हाम्रो मृतक परिवारहरू जो जो हुनुहुन्छ, यो चाहिँ हाम्रो विषय भन्दा नि उहाँहरूको विषय हो। उहाँहरूलाई ल्याएर हजुरको सामु पस्किदिने हाम्रो जिम्मा होला, सायद हामी त्यो भूमिका निर्वाह गर्नेछौँ। हामीले अहिले एड्रेस गर्न लागेको कुरा के हो भने सबैजनालाई प्रश्न के छ, सबैले अक्टोबर 8 र अक्टोबर 9 को प्रश्न सोधिरहनु भएको छ। अक्टोबर 8 र अक्टोबर 9 मा हामीले कुनै पनि तरिकाले बाटोमा उत्रेर कार्यक्रम गर्ने, कुनै पनि आन्दोलन गर्ने भन्ने कुनै पनि हाम्रो कुनै पनि प्लान वा कुनै पनि योजना छैन। पहिलो कुरा, हाम्रो देशलाई रक्तपात पुगिसकेको छ, हाम्रो देशलाई रक्तपात पुगिसकेको छ। हामीलाई चाहिँदै नचाहिएको रक्तपात यो हिजोको दिनको सरकारले दमन गरेर दियो। आजको दिनमा हामी यो रक्तपात फेरि कुनै हिसाबले सुरु गर्न चाहँदैनौँ, कुनै हिसाबले सुरु गर्न चाहँदैनौँ। यो घरमा बसिरहनु भएको सबै हाम्रो पार्टीगत हिसाबले जो जो बसिरहनु भएको छ उहाँहरूलाई एउटा आग्रह, उहाँहरूलाई एउटा आग्रह, देशमा कति कति दशकपछि, कति 30-40 वर्षपछि बल्ल सबैजना नेपाली एउटा झन्डा मुनि बस्न पाएको छ, त्यो भने नेपालको झन्डा हो। नेपालको झन्डा मुनि हामी सबैजना साझा हिसाबले बाँच्न पाएको छौँ। आजको दिनमा कुनै पनि पार्टीको झन्डा छैन, मात्र एउटा झन्डा छ, त्यो भने नेपालको झन्डा। केही समयको लागि जबसम्म देशमा शान्ति सुरक्षा कायम हुँदैन, जबसम्म देशको भविष्य सुनिश्चित हुँदैन, जबसम्म देशमा सुशासन हुँदैन, तबसम्म तपाईँहरू दुई हात जोडेर विनम्र अनुरोध गर्छु कि घरमा आनन्दले बसिदिनुहोस्, कानुनलाई सरकारलाई आफ्नो हिसाबले काम गर्न दिनुहोस्। आजको दिनमा उग्र बनाएर जनतालाई फेरि भिडाउने, हिजोको दिनमा हजुरकै कारण सायद नेपाली नेपालीसँगै भिडिरहेको थिए, आजको दिनमा फेरि नेपाली नेपालीसँग भिड्न हुँदैन, हुँदैन। हामीलाई कुनै पनि प्रकारको रक्तपात चाहिएको छैन। हजुरले फेरि कुनै पनि प्रकारको रक्तपात दिन खोज्नुहुन्छ भने हजुरहरू देशद्रोही हो, हजुरहरू देशद्रोही हो। आजको दिनमा पनि हजुरले भड्काउन, जनतालाई भड्काउने कुनै पनि अभिव्यक्ति पस्किरहनु भएको छ घरमा बसेर या कतै बसेर कुनै सोसियल मिडियाको माध्यमबाट या कुनै माध्यमबाट दिइरहनु भएको छ भने तपाईँहरू देशद्रोही हो। अब यो देशद्रोही हो भन्ने शब्द मात्र काटेर पनि मिडियाकर्मीहरूले नहालिदिनु होला है। मैले यसलाई पूर्ण रूपले के भनेको छु भने आजको दिनमा यो सरकारलाई र यो कानुनलाई, यो न्यायपालिकालाई, प्रहरी प्रशासनलाई, सबै सरकारी निकायहरूलाई सघाइदिनु होला, सघाइदिनु होला। हामीलाई कुनै पनि रक्तपात चाहिएको छैन। जुन भोलिको र पर्सिको जुन भ्रम फैलिरहेको छ, यो भ्रम फैलिने एउटा एकदमै गलत या सही समय भनौँ, सबैले भ्रमको खेती मात्र गरिरहेछन्। हाम्रो भोलि या पर्सि कुनै पनि प्रकारको प्रदर्शन छैन। हामीले कुनै हिसाबले केही कुरा चित्त बुझेन, हामीलाई मतभेद भयो, कुनै कुरा चाहिँ दर्शाउनु छ भने हामी घरमा बसेर, घरको कोठामा बसेर सोसियल मिडिया मार्फत गर्छौँ होला। हामी सोसियल मिडिया मार्फत चाहिँ केही कुरा सम्प्रेषण गर्न खोज्छौँ होला, केही चित्त नबुझेको कुरा घरबाट बोल्छौँ होला, हाम्रो आवाज सोसियल मिडियामा उठाउँछौँ होला। हिजोको दिनमा यही सोसियल मिडिया बन्द गर्दा यत्रो ठुलो रक्तपात भयो, यत्रो ठुलो आन्दोलन भयो, चर्कियो, देशको माहौल चर्कियो। आजको दिनमा त्यो सोसियल मिडिया घरमै बसेर पनि हामीले प्रयोग गर्न मिल्छ र त्यो सामाजिक सञ्जालबाट हामीलाई जे कुरा पनि चित्त बुझ्दैन हामी त्यहाँबाट पस्किन्छौँ। भोलि र पर्सि कुनै पनि प्रकारको आन्दोलन छैन र सबैजना कसैले भड्काउन खोज्छ, कसैले उक्साउन खोज्छ, कसैले तपाईँहरूलाई बाटोमा ल्याउन खोज्छ भने होसियार हुनुहोस्, होसियार हुनुहोस्, कसैको भरमा नभड्किनुहोस्। हामी नेपाली हो, हामी संयमित हुनुपर्छ। हामी नेपाली र नेपालीलाई कसैले जुधाउन खोज्छ भने त्यो देशद्रोही हो। ती देशद्रोहीहरूबाट हामी सबैजना बचेर सजग भएर बस्नु छ है।
आज तपाईँ के को लागि आउनु भएको?
होइन, दर्ता नभएको भने यो आधिकारिकता हामीले दिने, हामी कुनै अधिकारी होइनौँ त, हामी सरकारी
दर्ता भएन।
होइन दर्ता भएन भन्ने नै छैन। हजुरहरू कुरेर बस्नुहोस्, मृतक परिवारहरू जो जो हुनुहुन्छ उहाँहरूले आएर हजुरलाई एड्रेस गर्नुहुन्छ होला, उहाँहरूले एड्रेस गरेर उहाँले यो कुरा पस्किदिनुहुन्छ, यसको लागि थोरै कुर्नुहोस्।
सुदनजी आफै आउनु भएको छ, उहाँले कुराकानी गर्नुभएको
छैन छैन छैन, आउनु भएको छैन, उहाँले कुनै पनि प्रकारको कुराकानी गर्नु भएको छैन।
छैन, अझै आउनु भएको छैन। यस्तो छ अब,
सुदन दा यसमा इन्भल्भ पनि हुनुहुन्न, हामी पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले हामी पनि इन्भल्भ छैनौँ। हामीले मृतक परिवारहरूलाई, घाइतेहरू जो जो हुनुहुन्छ उहाँहरूको समूह, उहाँहरूलाई गाह्रो अप्ठ्यारो पर्यो भने हामीले उहाँलाई त्यो परिस्थितिलाई सहज गरिदिने एउटा हामीले त्यो भूमिका निर्वाह गर्छौँ होला। तर त्योभन्दा माथि बढेर हामी कुनै पनि प्रकारको मृतक परिवारलाई हामीले हाम्रो भूमिका भनेर सहजीकरण गर्ने हो, त्यो बाहेक उहाँहरूलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्न त मिल्दैन नि। हामी देशको समस्यालाई एड्रेस गर्नको लागि, देशको समस्याहरूलाई अगाडि ल्याउनको लागि प्रतिनिधि गरेर अगाडि आउन मिल्छ होला, तर मृतक परिवारलाई प्रतिनिधि गरेर अगाडि बढ्नको लागि त हामीसँग कुनै राइट्स छैन नि त, त्यो हाम्रो कर्तव्य होइन है।
तर यस्तो छ, अहिलेको गभर्मेन्टले चाहिँ जुन तरिकाले काम गरिरहनु भएको छ होइन, सरकारले जुन तरिकाले चाहिँ अगाडि आफ्नो कामहरू निर्वाह गरिरहनु भएको छ, एकदम राम्रो तरिकाले उहाँहरूले चाहिँ अहिले सबै कुराहरूलाई एड्रेस गरिरहनु भएको छ।
नधकाल्नु है, नधकाल्नु है।
र हाम्रो अहिले दायित्व के हो भन्दाखेरि अहिले जुन यो इन्टरिम गभर्मेन्ट फर्म भएको छ, यो उहाँहरूलाई चाहिँ हामीले कसरी सपोर्ट गर्न सक्छौँ जेन्जीको माध्यममा, हाम्रो थ्रु कसरी उहाँहरूलाई सपोर्ट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी त्यहाँ हुन जरुरी छ।
प्लिज अलिक डाउन हुनु न।
त्यसैले यो अहिलेको गभर्मेन्टलाई हामीले सपोर्ट गर्नुपर्छ सबैजनाले मिलेर होइन, र यो गभर्मेन्टले गरिराखेको कामहरूलाई हामीले प्रोत्साहन पनि गर्नुपर्छ। र अब आउने दिनहरूमा यस्तो यो नचाहिने आन्दोलनहरूमा हामी इन्भल्भ हुनु भनेको यो भोलिको दिनमा जसले पनि रचेको हुनसक्छ, जे नि हुनसक्छ। अहिले धेरै कुराहरू भइरहेको छ, यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ र अलिकति सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा छ होइन। अब भोलिको दिनमा अझै पनि हाम्रो यो आन्दोलन सकिएको छैन भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु, किनकि हामीले पाउनुपर्ने न्यायहरू, दिलाउनु पर्ने न्यायहरू सायद अझै पनि बाँकी छ होला र त्यसमा हामी दिनरात काम गरिरहेका छौँ र हामी काममै फोकस छौँ। खासै यस्तो यो मिडियाबाजी गरेर अलिकति त्यो बोलेर त्यो जे पाइँदै कुराहरू चाहिँ एड्रेस गर्नुभन्दा पनि बरु अहिले हामीले काम गर्ने समय छ, कामलाई एड्रेस गरौँ र जो जसले न्याय पाउनु भएको छैन अथवा हाम्रो यो मूल उद्देश्य प्रोटेस्टको के थियो त्यसमा चाहिँ हामी लागि परिरहेका छौँ। त्यसमा हामी एभ्री डे नै हुनेछौँ, दिनरातै हामी खटिरहेका छौँ र त्यो पुरा नहुन्जेलसम्म हाम्रो यो आन्दोलन रोकिएको छैन र रोकिँदैन पनि भन्ने कुरा चाहिँ सबैलाई जानकारी गराउन चाहेँ। धन्यवाद।
डे वानदेखिको हाम्रो माग के थियो भने हाम्रो यो आन्दोलन भने अर्थपूर्ण र शान्तिपूर्ण हुनुपर्छ।
अगाडिको धेरै नगर्नु नि दाइ यार, हजुरहरू के अगाडिको अलिक डाउन गर्नु न।
सो भोलिको दिनमा पनि कुनै हिसाबले आन्दोलन फेरि चर्कियो भने त्यो पहिलो कुरा शान्तिपूर्ण हुन्छ, त्यो पछि अर्थपूर्ण हुन्छ र त्यो ढङ्गपूर्ण हुन्छ।
साथीहरू नबोलाउन यहाँ।
ढङ्गपूर्ण तरिकाले चाहिँ आन्दोलन अगाडि बढ्छ। त्यो भने बाटोमा आएर विद्रोह गर्नुपर्ने भन्ने हुँदैन। हामीले हिजोको दिनमा पनि शान्तिपूर्ण तरिकाले अगाडि बढ्नुपर्छ भन्दा भन्दै भन्दा भन्दै घुसपेटीहरू छिरेर आन्दोलन बिगारेका थिए।
बरु माथि हेरिदिनु, हिमालयन दाइ अलि डाउन गर्नु।
त्यसले गर्दा यत्रो यत्रो कुराहरू, यत्रो भौतिक पूर्वाधारहरूको नाश भयो, यत्रो मानवीय क्षति भयो। आजको दिनमा हामीले जुन चाहिँ रिकभर गर्नै सक्दैनौँ। त्यसकारण चाहिँ अब हामी सबैजना नेपाली एकअर्कासँग सजग हौँ। कसैले भड्काउन खोज्छौँ भने नभड्क्यौँ। कसैले केही कुरा भन्छ, कसैले भ्रमको खेती गरिरहेछ, फोनमा केही कुरा न्युज आयो भने त्यो कुरालाई नपत्याउँ, भेरिफाई गर्नुहोस्, भेरिफाई गरेर त्यो सत्य तथ्य पत्ता लाउनुहोस् अनि बल्ल त्यसमा आफ्नो आफ्नो त्यो पछि तपाईँले के सोच्नुहुन्छ त्यसको बारेमा त्यो पछि बल्ल चाहिँ सोच्न थाल्नुहोस्। तर भ्रमको भरमा कसैले केही सोसियल मिडियामा देख्या भरमा टिकटक या कुनै पनि सामाजिक सञ्जालमा स्क्रोल गर्दै कुनै भ्रमको खेती भइरहेको छ भने त्यसलाई प्लिज नपत्याइदिनु होला। नमस्कार, जय नेपाल।
भयो ल। ओए पाइन्ट पनि अन्त।
को को बाँकी छ मेरो कारमा चढ्न चढिहालौँ है, अघि चढ्न पाइएन। ओजस्वी राज थापा, उहाँको जेम्स कार्की, हाम्रो नेपाली।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।